पहिलो कोरिन्थीको पुस्तक पहिलो अध्याय यसको 5 र 6 पदहरू। किनकि हर प्रकारले अर्थात् सबै बोली र सबै ज्ञानमा तिमीहरू उहाँमा धनी भएका छौ, किनकि ख्रीष्टको विषयमा हाम्रो गवाही तिमीहरूमा सुदृढ भएको छ। प्रभु येशू ख्रीष्टद्वारा हामीहरूले जुन जीवन रक्षा पाएका वा उद्धार मुक्ति प्राप्त गरेका छौँ भने के हामीलाई प्रभु येशू ख्रीष्टको सम्पन्नताको बारेमा थाहा छ त? सम्पन्नता भन्नाले केवल धन सम्पत्ति मात्रै हो भनेर सोच्नेहरूको लागि होइन यो प्रश्न। सम्पन्नता भन्नाले जस्तै असल साथीभाइ पाउनु, असल श्रीमान श्रीमती पाउनु, असल स्वभाव वा राम्रो चरित्रका सन्तान पाउनु अनि असल गवाही वा साक्षी आदि जस्ता कुराहरूलाई धन सम्पत्ति खर्च गरेर किन्न सकिँदैन, यसलाई मान्न सकिन्छ। अब प्रभु येशू ख्रीष्टमा सम्पन्नता भन्नाले यी र यी सबै कुरा भन्दा उत्तम या श्रेष्ठ अथवा बहुमूल्यका छन्। यहाँ दुईवटा विषयहरूको बारेमा भनिएको छ। एउटा त सबै बोली या पवित्र वचन अनि अर्को चाहिँ सम्पूर्ण ज्ञान। यी दुवैबाट सम्पन्न पारिएको छ। यो कसरी सम्भव हुन सक्छ त? प्रभु येशू ख्रीष्टका चेलाहरू जो हर समय प्रभु येशूसँग साथमै रहेका थिए, तिनीहरूको आफ्नो स्वभावमा जुन परिवर्तन आएको थियो, यदि हामीले त्यसतर्फ ध्यान दिने हो भने त्यो हामीले बुझ्न सक्नेछौँ। यस संसारमा केवल ज्ञानी, होसियार, चतुर अनि हट्टाकट्टा या तन्दुरुस्त व्यक्तिहरूलाई मात्रै कुनै पनि कामको निम्ति छान्ने वा चुन्ने अथवा जिम्मा दिने गरिन्छ। प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई छनौट गर्दा उनीहरूमध्ये कसैसँग पनि उक्त गुण वा विशेषताहरू थिएनन्। प्रभु येशू ख्रीष्टले एउटा पनि पत्र लेख्नु भएन, तर प्रभु येशू ख्रीष्टका चेलाहरूले 27वटा साना पत्रहरू या लेख लेखेका छन्, जसमा प्रभु येशू ख्रीष्टका सुसमाचार अनि सन्देशहरू छन्। प्रभु येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो अनि तेस्रो दिन पुनरुत्थान हुनुभयो। आफूले गरेका प्रतिज्ञाअनुसार पवित्र आत्माद्वारा चेलाहरूलाई भरिदिनुभयो। त्यसपछि ती चेलाहरूद्वारा असाधारण कामहरू भए। प्रभु येशू ख्रीष्ट जब हामीमा वास गर्नुहुन्छ तब हामीहरू पनि पवित्र आत्माद्वारा भरिन्छौँ। त्यसपछि हामीहरू सम्पन्नताद्वारा भरिनेछौँ, जुन चाहिँ प्रभु येशू ख्रीष्टका कार्यहरू नै हुन्। आउनुहोस् हामीहरूले प्रार्थना गरौँ कि हामीहरूलाई पनि परमेश्वरले प्रभु येशू ख्रीष्टको सम्पन्नतामा अझ धेरै मात्रामा भरिदिनु भएको होस्। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्।